यो राज्यले अति नै गरेको छ, अन्याय गरेको छ, यो देशमा न्याय मरिसकेको छ। न्याय हुन्थ्यो भने त अलग कुरा हो, न्याय नभएको कन्डिसनले गर्दाखेरि तपाईँहरू नि भोलि यो न्यायको लागि चाहिँ समावेशी रूपमा आउनुहुनेछ। किनकि यो देश नै जेलमा परेको छ भने रवि त केही पनि होइन। अन्य दलका साथीहरू चाहिँ जे गरे पनि हुने, उहाँहरूलाई आफ्नो गोजीमा चाहिँ कानुन लिएर हिँड्न मिल्ने होइन, उहाँले आफ्नो गोजीमा कानुन लिएर हिँड्न मिल्यो, आफ्नो राज्य सकिने पावरमा भएपछि जे गरे नि मन परी हुन्छ भनेर आफ्नो नैतिकता इमान बेचेर हिँड्ने नेताहरूलाई हामीले केही भन्न सकिँदैन। तिनीहरूको पालो अवश्य आउनेछ। तर हामीले संविधान फलो गरौँ, कानुनलाई समावेशी बनाऊँ भनेर हिँड्न खोजेको हो। कानुन यदि समावेशी रूपमा अगाडि बढ्थ्यो भने त अवश्य नै रविजी त अवश्य निस्किनुहुन्थ्यो नि त। बाहिर निस्किले पनि ल केस नगर्न सक्नुहुन्थ्यो, ताकि उहाँले कुनै पनि सरकारबाट कुनै चेक लिनुभएको छैन, कुनै खाता खोल्नुभएको छैन, कुनै रूपमा आधिकारिक प्रमाण देखाएको छैन। देखाउँछु देखाउँछु भन्ने साथी किन देखाउन सक्नु भएन? यदि देखाउन सक्नुहुन्थ्यो भने त अस्ति नै उहाँलाई आदेश आइसक्थ्यो होला, एउटा निर्णय आदेश आइसकेर सायद जेल गर्न सक्नुहुन्थ्यो होला। अहिले किन उहाँलाई हिरासतमा राख्नुपर्ने कन्डिसन छ त नि? यो अवश्य छैन। यो भनेको उहाँले अल्झाउने र बल्झाउने र शक्तिलाई मास्ने र निउठ्ने काम मात्रै गर्न खोज्नु भएको छ भन्ने कुरा स्पष्ट रूपमा जनताले बुझिसक्नु भएको छ। 60जना एउटा गाउँ दुईवटा गाउँमा मात्रै हस्ताक्षर अभियान गर्दाखेरि गाउँभरि लगभग 100 जनाको मैले हस्ताक्षर सङ्कलन गरेँ त्यो 2-4 घन्टाको समयमा त्यो दुर्गम गाउँमा गएर। तर त्यो गाउँको साथीहरूले 20 जना 30 जना साथीहरूले सदस्यता लिन्छु भनेर उहाँले लिनुभएको छ। त्यो भनेको के हो भने गाउँको रेसियोमा त्यो जानु भनेको भोलिको स्थानीय तहदेखि लिएर भोलि सङ्घमा सम्म यसले के इफेक्ट गर्छ भने सबै कास्की जिल्लालाई नै सबै ठाउँमा चाहिँ एउटा क्लिन तरिकाले चाहिँ रास्वपाले नै अगाडि आउँछ, अग्रसर आउँछ भन्ने एउटा महसुस गरेको छु। समग्र गण्डकी प्रदेशले पनि राम्रो गरेको छ। पछिल्लो समयमा विभिन्न ठाउँमा सङ्गठन बन्दै गएको छ, त्यसले पनि हामीलाई थप उचाइमा पुर्याएको छ भन्न चाहन्छु।
अब तपाईँ गाउँ गाउँमा हस्ताक्षर सङ्कलन गर्दै जाँदा त्यहाँका जनताहरूको के छ भनाइ, राय के छ, प्रतिशोध हो कि होइन भन्छन् कि अथवा रमाइलोको लागि गर्छन् कि?
न रमाइलोको लागि त हुँदै होइन, किनकि उहाँलाई रमाइलो मान्ने ठाउँ छैन। उहाँ दुःख पीडा मेला पातामा हिँड्नुभएको साथीहरूले पनि उहाँसँग गुनासो गर्दाखेरि पनि उहाँहरूले भन्नुभएको छ कि यो राज्यले अति नै गरेको छ, अन्याय गरेको छ, यो देशमा न्याय मरिसकेको छ। न्याय हुन्थ्यो भने त अलग कुरा हो, न्याय नभएको कन्डिसनले गर्दाखेरि तपाईँहरू नि भोलि यो न्यायको लागि चाहिँ समावेशी रूपमा आउनुहुनेछ। किनकि यो देश नै जेलमा परेको छ भने रवि त केही पनि होइन भन्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ। त्यस कन्डिसनले गर्दाखेरि सम्भवतः गाउँका साथीहरूले पनि के गर्नुभएको छ भने तपाईँहरूलाई अब हामीले आँखा चिम्लेर तपाईँहरूलाई नै हामीले राम्रो व्यक्ति उठाउने, यो टोलबाट होस्, यो वडाबाट होस्, यो पालिकाबाट होस्, राम्रो व्यक्ति हामीहरूले नै खोज्छौँ र हामीहरूले नै यो उठाएर हामी जिताउने घन्टीलाई भोट हालेर जिताउँछौँ भनेर गाउँका साथीले भन्नुभएको छ। त्योभन्दा हामी एकदम खुसी छौँ। उहाँ हामी जाँदाखेरि पनि हामीलाई खुसी लागेको छ कि।
अब के आरोप लाग्ने गर्छ भने हस्ताक्षर सँगसँगै चन्दा पनि सङ्कलन गरे, पार्टीका चाहिँ अर्बौँ अरबपतिहरू छन् पार्टीमा, केन्द्रीय तहमा जनताको मकै बेचेर, नाग्लामा चाउचाउ बेचेर जीविकोपार्जन गर्नेहरूको चाहिँ पैसा पार्टीले उठाइरहेको छ भन्ने आरोप लागिरहेको छ। के छ तपाईँको विषयमा?
यो त सरासर रङ हो, यो डराएर तर्सित भएर भन्ने बहाना नै हो उहाँहरूको। किनकि हिजो पनि यस्तै अब यो नसोधिने शब्दहरू, अनैतिक शब्दहरू बोल्नुहुन्छ उहाँहरूले। किनकि उहाँहरूले नै हिजोको दिनमा सङ्गठन फिजाएर उहाँहरूको दलहरूले नै, जस्तै एमाले, काङ्ग्रेस, यी ठुला पार्टीका दलहरूले नै सङ्गठन फिजाएर कुन कुन ठाउँमा चाहिँ पैसा हामीले ग्र्याब गर्न सकिन्छ त, विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न सहकारीदेखि लिएर यो ठाउँमा त उहाँहरू पहिल्यैबाट लाग्नु भएको रहेछ त, स्पष्ट देखिन्छ त। किन उहाँहरू लागेर नै यो पैसा अलि पछिल्लो समय सबै उहाँहरूको हातमा पुगिसकेको छ। कालो धन उहाँले लुकाउनु भएको छ, बल्ल थाहा पाए जनताले। त्यो थाहा पाउने लगत्तै के भयो, अब हामीलाई सर्वस्व सक्ने भए, अब यिनीहरू आएपछि त हाम्रो त केही हुने भएन, हामी त सकिने भएन, हाम्रो दोकानै बन्द हुने भयो भन्ने कन्डिसनले उहाँहरूले त यो त विभिन्न उहाँहरूले त कुनै मान्छेले पठाएर हुन्छ कि होला, के गरेर हुन्छ कि भनेर विभिन्न ठाउँ खोजी नीति गर्नु खोज्नु भएको छ। तर उहाँले सक्नु हुँदैन यो गर्नु, किनकि अब जनताहरू पनि आइसकेका छन् हामीलाई साथ दिनको निम्ति र हामी पनि सक्षम व्यक्तिहरूलाई लिएर आएर त्यो ठाउँमा केही न केही परिवर्तन गराउन खोजिरहेका छौँ। त्यो उहाँ अभावमा हामी चाहिँ हिँड्नेवाला छैन। तथ्य निष्पक्ष रूपमा चाहिँ हामीले अगाडि बढ्ने पार्टी हो, हामी त्यसलाई अगाडि बढ्छौँ।
अब प्रतिशोध चाहिँ भनियो, सबैले भनि पनि रहेका छन्, तर के कारण प्रतिशोध भयो भन्ने चाहिँ खुलाउन सक्दैनन्। के लाग्छ तपाईँको विचारमा, के हो प्रतिशोध ठ्याक्कै?
होइन, ठ्याक्कै भन्नुपर्दाखेरि अन्य दलका साथीहरू चाहिँ जे गरे पनि हुने, उहाँहरूलाई आफ्नो गोजीमा चाहिँ कानुन लिएर हिँड्न मिल्ने होइन, उहाँले आफ्नो गोजीमा कानुन लिएर हिँड्न मिल्यो, आफ्नो राज्य सकिने पावरमा भएपछि जे गरे नि मन परी हुन्छ भनेर आफ्नो नैतिकता इमान बेचेर हिँड्ने नेताहरूलाई हामीले केही भन्न सकिँदैन। तिनीहरूको पालो अवश्य आउनेछ। तर हामीले संविधान फलो गरौँ, कानुनलाई समावेशी बनाऊँ भनेर हिँड्न खोजेको हो। कानुन यदि समावेशी रूपमा अगाडि बढ्थ्यो भने त अवश्य नै रविजी त अवश्य निस्किनुहुन्थ्यो नि त। बाहिर निस्किले पनि ल केस गर्न सक्नुहुन्थ्यो, ताकि उहाँले कुनै पनि सरकारबाट कुनै चेक लिनुभएको छैन, कुनै खाता खोल्नुभएको छैन, कुनै रूपमा आधिकारिक प्रमाण देखाएको छैन। देखाउँछु देखाउँछु भन्ने साथी किन देखाउन सक्नु भएन? यदि देखाउन सक्नुहुन्थ्यो भने त अस्ति नै उहाँलाई आदेश आइसक्थ्यो होला, एउटा निर्णय आदेश आइसकेर सायद जेल गर्न सक्नुहुन्थ्यो होला। अहिले किन उहाँलाई हिरासतमा राख्नुपर्ने कन्डिसन छ त नि? यो अवश्य छैन। यो भनेको उहाँले अल्झाउने र बल्झाउने र शक्तिलाई मास्ने र निउठ्ने काम मात्रै गर्न खोज्नु भएको छ भन्ने कुरा स्पष्ट रूपमा जनताले बुझिसक्नु भएको छ।
कानुनकै कुरा गर्ने हो भने त कानुनले पनि त 3-4वटा अदालतले त धरोटीमा छोडेकै हो। एउटै अदालतले उसमा कारागार अथवा पूर्वपक्षलाई थुनामा राखेको त हो नि। कानुन त आफ्नो काम गरिरहेको रहेछ नि, किन मान्नुहुन्न यो कुरा चाहिँ तपाईँहरूले?
यस्तो छ नि, तपाईँले आफ्ना गोजीका साथीहरूलाई, आफ्ना रिफरका साथीहरूलाई, आफ्नो पार्टीले जसले चाहिँ खुट्टा मोलेको छ, जसले चाहिँ उसलाई साथ दिएर ढाड नसकिकन मसाज गरेको छ, त्यस्ता साथीहरूलाई मात्रै उहाँहरूले चाहिँ छुट दिनुभएको छ। ताकि जस्तै हाम्रो इँटा भट्टीमा हुनुभएका साथीदेखि लिएर तपाईँको चाहिँ विभिन्न ठाउँमा के अरे यही सरकारको काममा विभिन्न ठाउँमा चाहिँ अरबौँ रुपियाँ खाएका साथीहरूलाई चाहिँ उहाँलाई धरोटीमा छोड्न मिल्ने, ताकि प्रमाणसहित पाएको मान्छेहरूलाई, उहाँको बिना प्रमाण भएको मान्छेलाई यसो गर्नु भनेको त यो राज्य शक्ति कसरी लागेको छ भन्ने कुरा त स्पष्ट देखिएकै विषय नै हो।
प्रमाण त छ रे त, सदनमै कागज हल्लाइरहेका थिए, प्रमाण त होला नि।
ती कागजहरू त रित्तो खोस्टा हल्लाउनु जसले पनि सक्छ। हेर्नु, सल्लाह हल्लाउँदैमा गएर यस्तो यस ठाउँमा ल्याउन सकिन्छ भन्ने विषय त अलग विषय हो नि। हिजो हामीले हल्ला भन्दैमा विषय यस्तो विषयहरू ल्याउन मिल्दैन। यदि थेट प्रमाणै हो भने त देखाएर अदालतमा पेस गर्न सकिँदैन। सकिन्थ्यो भने त अलिक किन हामी पनि लाग्नु पर्थ्यो। हामीले देश परिवर्तन गर्छौँ भनेर लागेको मान्छे हो नि त। किनकि हामी पनि यो प्रमाण देखेर रवि दोष हुनुहुन्थ्यो भने ओहो भनेर हामी पनि किन पुरानो दलमा जान सक्थ्यौँ त, अथवा नपछि किन स्वतन्त्र रूपमा नागरिक हुन सक्थ्यौँ त? यसले गर्दाखेरि हामीलाई किनकि यो विषयमा अलिकति गम्भीर विषय उठाएको छ, यो आम जनताले बुझ्नुभएको छ भने हामीलाई हाम्रो ठाउँमा छ, अवश्य नै राम्रो हुनेछ भोलिको दिनमा।
तपाईँहरू सिरियस भएर हस्ताक्षर सङ्कलन गरिरहनु भएको छ। उहाँ प्रधानमन्त्री भन्नुहुन्छ ए केटा हो तिमीहरूले चाहिँ राम्रो काम त गरिरहेछौ, तर 3 करोड भन्दा चाहिँ नकटाऊ है भनेर भन्नुहुन्छ, व्यङ्ग्य गर्नुहुन्छ।
त्यो उहाँले के भने डराएर नि भन्नुभएको, 3 करोडमा बढी कोटा आयो भने त के हुन्छ, ओहो यिनीहरू त जनता नभएकै ठाउँमा यत्रो भोट आएको छ भन्ने उहाँको त भ्रम सिर्जना भएको हो। उहाँ डराएर पनि भन्नुभएको हो। तर ताकि यो हो कि हामी करोडौँ रुपियाँमा हामी गयो भने एकै करोडसम्म जाँदा म्याक्सिमम् जाँदा गर्छ भने एराउन्ड त्यही पेरिफेरीमा हुनसक्छ। तर हामीले त्यो रेसियोमा जाने हामी दौडाउ पनि छैन। हामीले यथार्थ रूपमा वास्तविक हस्ताक्षर गरेका साथीहरूको हार्ड कपी लिएर आएका छौँ। त्यो हामीलाई भोलि सायद हाम्रो यसको अन्तिम समय दसैँ तिहारको लास्टतिर हामीले यो पेस गर्न सक्छौँ होला। त्यो देखा तपाईँ सर्व रूपमा तपाईँ सम्पूर्ण पत्रकार आएर हेर्न सक्नुहुन्छ। त्यो को कोले गरेको छ, के गरेको छ, सबै हामीले अनलाइनमा सब पब्लिकमै फाल्नेवाला छौँ भोलिको दिनमा। त्यसपछि तपाईँ स्पष्ट हुनेछ।
अन्त्यमा तपाईँलाई केही छुटेको अथवा केही भन्न मन लागेको कुराहरू केही छ भने भन्नुहोस् त।
होइन, एकदम मैले जुन हाम्रो कास्की जिल्लाबाट हामीले हस्ताक्षर सङ्कलन लिएर आएर दिएका छौँ 1172 जति, त्यो हामीले 1,01,070 जति लिएर आएर यहाँ छोडेका छौँ। के भने उहाँहरू सम्पूर्ण जहाँ जहाँ ठाउँबाट हामीलाई सहयोग गरेर हस्ताक्षर गर्नुभएको छ, अझै केही छुटेको ठाउँहरू पनि हामी जानेछौँ र आएको साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ र हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण कास्की कस्केली जनताहरूलाई, कस्केली विभिन्न सदस्यजीहरूलाई, सम्पूर्ण कस्केली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। किनभने उहाँहरूले गर्दा नै यहाँसम्म यो ठाउँमा आएर हामीले वितरण गर्न गयौँ र अर्को नेक्स्ट फेज पनि हामी तपाईँहरूसँग जोडिन्छौँ भन्ने भन्न चाहन्छु।
कास्कीका जनताहरू त तपाईँहरूसँग रुष्ट हुनुहुन्छ, तपाईँहरू त आन्दोलन गर्नुभयो, त्यहाँ केही समय त अस्तव्यस्तै पारिदिनु भयो कास्की, उहाँहरूले हस्ताक्षर गर्न रुचाउनु भयो त?
किन नहुनु, मजाले त्यो ठाउँमा चाहिँ असुर ग्यास त मैले पनि खाएको छु, मैले पनि फिल गरिरहेको छु, लडेको ठाउँ हामी पनि हो, कैयौँ कसैले साथीहरू पनि
रवि दाईका लागि असुर ग्यास खानुभयो?
खाइयो, खाइयो, किन नखानु, मजाले खाइयो। खाएर पनि आँखा मिच्दै हिँड्यो। पहिलोचोटि खाएको थिएँ पनि म, फर्स्ट टाइम कुनै पनि राजनीतिक पृष्ठभूमिको मान्छे त म होइन, पहिलोचोटि उभिँदैछु, स्वतन्त्र व्यक्ति नै हो म वास्तवमा, अहिले राष्ट्रमा छु। तर त्यो ठाउँमा खाइयो, हिँड्यो डुल्यो, जनताहरूले पनि साथ दिएका छन्, उहाँले पनि खानुभएको छ। त्यो साथ दिएर आउनुभएको साथीहरूले शान्त मजाले गर्नुभएको छ नि।
अब कति पुर्याउने उद्देश्य छ कास्की जिल्लामा?
कास्की जिल्लामा अहिले तपाईँले भन्नुभएको छ 6 लाख समथिङको रेसियोमा जनसङ्ख्या छ। त्यो रेसियोमा हेर्नु पर्दाखेरि अझै हाम्रो अभियान त अझै 2-3 महिना अगाडि बढ्नेछ।
मिनिमम पनि सायद मेरो केसमा अझै 50 जति थप्ने कुरा छ, 50 लाख जति थप्ने कुरा छ, त्योभन्दा बढी पनि थप्न सकिएला। त्यो हाम्रो मेहनत जारी नै छ। अब कुन कुन अभियानबाट गर्ने हो, किनभने सङ्गठन बन्ने क्रममा छ, बन्ने क्रम सँगसँगै हामीले थप्दै जानेछौँ। 50देखि 1 करोडको रेसियो ल्याउन सकेदेखि राम्रो कुरा हो। किनकि कैयौँ मान्छेहरू फेरि विदेशतिर हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँले पनि केही सहयोग गर्नुभएको छ, आउनुहुन्छ। भोलिको दिनमा दसैँ तिहारमा आउने समयमा केही थप होला भन्ने आशा गरेका छौँ सर।
रास्वपा कसरी हौसिरहेछ भने जस्तै तपाईँहरूले कास्कीमा 1 लाख मत हस्ताक्षर गर्नुभयो, 1 लाख मध्ये 50,000ले भोट हाल्ने बित्तिकै त हामी त जितिहाल्छौँ भन्ने तपाईँहरूको केही बुझाइ होला। तर लमजुङको मान्छे पनि कास्कीमा आएर बस्छ, तनहुँको मान्छे पनि कास्कीमा आएर बस्छ, उनीहरूले त्यहीँ साइन गरेका छन्, त्यहीँ हस्ताक्षर गरेका छन्। त्यो पनि गणना गर्दाखेरि त हात लागे शून्य होला नि त फेरि।
यस्तो छ नि हेर्नुहोस्, यस्तो छ नि हेर्नु, त्यो भन्दा नि त्यो भन्न यो एक तर्फबाट मिल्ला, अर्को तर्फबाट के छ भन्नुहुन्छ भने कास्कीमा भएका जनताहरू गाउँबाट त्यही सहर केन्द्रित नै हुनुहुन्छ म्याक्सिमम् जति। किनकि कास्कीमा जुन काठमाडौँ जस्तो भ्याली होइन कि विभिन्न जिल्लाबाट आएर बस्ने, तर त्यहाँ नजिकैको जिल्लाको त के आउनुभयो होला, तर उहाँले पनि त्यही साथीभाइ कास्कीकै साथीभाइले लिएर आउनुभएको छ है। गाउँबाट पनि बसाइ सरेर त्यही सहरमै आउनुभएको छ, कास्कीकै गाउँबाट पनि बसाइ सरेर सहरमै आउनुभएको छ। उहाँहरूले त धेरै नै सपोर्ट गर्नुभएको छ। विभिन्न एकातिर ठोकिन्छ, तर हामीले छुट्याएर पनि फेरि विभिन्न जिल्लाबाट छुट्याएका छौँ कि कास्कीको कास्की, स्याङ्जाको स्याङ्जा पनि छुट्याएका छौँ सर।
ए हस्, धन्यवाद समयको लागि।
ल धन्यवाद sir, thank you so much.